हो, अब त बताउनु।
आमा नमस्ते, चिन्नुभयो? नमस्ते आमा,
कति ढौ दिनुहुन्छ फेरि टपक्कै पारेर।
चिन्नुभयो? को हो आमा? यो को हो? ल चिन्नु।
बाबुराम हो।
ए दारी छामे यस्तो चिन्नु नि आइछ भाइ।
कस्तो भयो छ अहिले हजुरलाई? हजुरलाई कस्तो छ भनेको, हजुरलाई कस्तो भयो भनेको?
मलाई यस्तै भयो, अब सन्चो भयो कि।
सन्चो भयो अहिले त? ल ठिक छ आमा,
फेरि बेथा नउब्जे पर है।
उब्जिन्न अब त।
उब्जेन त छोराहरू आएर गाडीमा चढाएर लान्छन् के तपाईँहरू नि के को टेन्सन हो?
होइन, तपाईँहरू कति भाइ हुनुहुन्छ र?
को हामी दुई भाइ।
दुई भाइ।
हजुर,
सागरको ल्याउ यहाँ,
तपाईँको हुनु कान्छो?
म जेठो, जेठो म।
म त जान्छु कि।
जेठो।
हजुर।
यत्रै छतौरे केटीले आँखा अपरेसन गरे, आँखा बिगारिदिए।
देख्नु भएको छैन र?
बन्दैछ भएँ कि म हिँड्नलाई राति यहाँ यसो गरेर बाहिर त्यो बत्ती भेटिन्न।
हजुर हो र? हेत्तेरी।
जाम घर।
खाना खानुभयो कि नै?
खाना त यतिखेरसम्म किन नखाने?
खानुभयो? ल ठिक छ। अहिले त सन्चो भयो नि हजुरलाई?
बाबुलाई भोक लाग्यो होला।
ला छैन आमा, ला छैन, मैले त खाना खाएर आएको।
कहाँ? म कहाँ?
म त उता मुखमा खाएको आमा। आमा जाम घर जाम, ल हिँड्नु।
हजुर, ल हिँड्नुहोस् जाम।
यति बेला म आमाको घरमा आएको छु। आमा तलतिर एकजना दिदीकोमा जानुभएको रहेछ। अनि मलाई आएर बाइक रोक्न साथ आएर हेलमेट खोल्नुभयो आफै, अनि त्यसपछि मलाई चिन्नुभयो, दारी मसार्नुभयो र मलाई चिन्नुभयो आमाले। र आमाले घर जाम भन्नुभयो र अहिले घर हिँडेका छौँ। अब आमाले फेरि अब चिया पकाउन बोलाइसक्नु भएको छ तलतिर दिदीलाई, चापी खोलिदिन लाउनु भएको छ। घर त चिटिक्क लिपेर राम्रो भएछ, कसले लिपिदियो यो?
त्यही नातिनी बुहारीले लिप्छै, मैले त लिप्दिनँ, सकिन्न।
अहिले त सन्चो भयो आमा तपाईँलाई?
यहाँ बसौँ।
होइन, म यहीँ बस्छु आमा। अहिले त सन्चो भयो तपाईँलाई?
खोइ बाबु कुन्नी यो सासले के हेर्छ, रोकिन पनि सक्छ, दमका बेथा अक्तिलो।
हजुर हजुर, केही हुँदैन आमा, तपाईँलाई केही हुँदैन।
अब कसैलाई काटिएछ कि भने जस्तो पनि लाग्छ।
कति दिन बस्नुभयो पाल्पा?
पाल्पा 4 दिनका दिन साँझ आएको,
कति दिन बस्नुभयो? 4 दिनका दिन आउनुभयो है? ए अहिले त ठिक छ त्यसो भए।
साँझ राति हो कि आएको, यस्तै पखेटाउँदै छोपेर छोरी जमाइले तल झरालेका हुन्।
ए अँ,
अर्को दिन बस्छन् त्यही बस्दिनँ म त यहाँ त मेरै बुकुरा जान्छु भने
छोरी ज्वाइँकोमा बस्नुहोस् कि अब।
आफ्ना बुकुरा बसे यस्तो राम्रो केही हुन्न।
हो है,
मर्नलाई पनि घस्राउँदै गएर बाबुहरूले बनाएको चौका गएर मरै जाँदै हुन्छ।
त्यस्तो नभन्नु न अहिले, यति चाँडै कहाँ त्यस्तो कुरा गर्नुहुन्छ? अझै काठमाडौँ जानै बाँकी छ, अझै काठमाडौँ जानै बाँकी छ।
काठमाडौँ बाँचे त घुम्न जाने हो, न जाने हो।
जाने हो त्यही त।
यहाँ बसौँ कि
ल अनि
गुनुन नगर्दै जाने हो।
गुनुनुन्न प्लेनमा त जाने होला है, सबैलाई भेट्ने होला नि उता गएपछि।
हुन्छ।
उता गएपछि त सबैलाई भेट्ने होला नि होइन?
घुम्न त बाबुहरूसित जान्छु नि म।
त्यही त, जानु पर्यो नि आमा। यो आमाको चापी है, यिनी के के का चापी हुन् आमा यिनी?
चाबी धेरै छन्, जम्मै कच्चा छन् कि चाबी पक्का छैनन्।
यति धेरै चापी के के का हुन् यिनी? यत्रो गुच्छा बोकेर समात्नु भयो।
अब यिनी बाक्साका भए के र पितलका, यिनी पनि खोल्छन्,
हजुर
यिनी दैलाका
धेरै छन्।
धेरै छन्। अझ थुतेर राखेको हराएर त्यहाँ त सबै भिरेको।
ए हो र? म त आमालाई कस्तो भयो भनेर आएको भेट्न।
मैले त कता हो कता हो पनि देख्थेँ, एकछिन पल्टिथेँ, त्यहाँ त जुरुक्क उठेँ, यताउता भालेँ, त्यहाँ त अलि माथिरसम्म गएँ, त्यहाँ त झरेँ तलतिर, उति पर्खालमा बसेको थिएँ म।
हजुर। ए भर्खरै देख्नु भएको? ए हो र?
एकै ठाउँ बस्ने भने नि खुट्टा कुदिन्छन्, त्यसो गर्दाखेरि हिँड्छु कि।
त्यही आन्टी। हिँड्न पर्छ आमा। म पनि टाठी हुनुभयो?
टाठी भइछिन भइ त।
ल ठिक छ आमा, टाठी भएको त राम्रो नि।
ठुला माइली आमा होइनन् हुन्।
ठुला अरे माइली आमा हुन् आमा। ल ठिक छ। आमालाई सन्चो हुँदा धेरै खुसी लाग्यो।
आँखा हिजोभन्दा आज बसे के हो यो?
खाउ त के हो छ?
तपाईँ खानु आमा, तपाईँ। आमाले फेरि आधा त्यही पनि आधा। ल मलाई भयो भयो, पुग्छ पुग्छ के, पुग्छ पुग्छ।
यो खाऊँ न। भरे आमाको मन हो नि त।
आमाले मलाई सेलरोटी दिनुभयो। अहिले त आमा टाठी हुनुभएको।
टाठीमा माथि हुँदी पुगेर
आमा यहाँ छ, लिनु लिनु लिनु, यहाँ छ।
यही छ भाउ।
बिचरा।
यति ल्याउने है आमा। आमा अलि त ल्याउनु पर्छ नि होइन,
अलि यति ल्याउनु पर्छ।
आधी सेलरोटी लिएर आउने है आमा।
यहाँ छैन र पानी
हिजो आज म बौलाउन लाग्छु।
किन आमा, किन के भयो?
खान मन लाग्यो
ए त्यहाँदेखि खोप आउँदै खोज्छु, यति मैले भेटाएँ कि बुढा यहीँ बसेर खाएँ।
बिचरा।
त्यहाँ त त्यो चिया बनाउँछु भने हात दह्रो भए पो झ्याप्प बोल्ने हुन्छ, हात लुलो भएपछि त्यही पनि बोल्ने हुन्छ। मर त भने बाहिर निस्केँ।
त्यसो भए के ल्याउने आमा? ल तपाईँलाई खाना के ल्याउनु पर्यो ल भन्नु त, खाजा के ल्याउने?
खान
के ल्याउनु पर्यो
मैले त यस्तै चना भुजा खतरा खुत्रो खान थालेँ, भात मिठो हुन्न।
हो र? तिनी ल्याउने? तिनी ग्यास्ट्रिक हुन्छ कि भनेर क्या आमा?
यति भात खाए पो कोखो पनि ड्याममा आउँछ, जिउ पनि डह्रो हुन्छ। यति यति खाऊ त्यहाँ त जिउ लल्ललाउँछ। यहाँदेखि लिउँ त्यो बेच्न, त्यो कहाँ गयो र?
अस्ति ल्याएको थियौँ गरे यहाँ भेट भएर
आमाले के खानुहुन्छ थाहै भएन, त्यही भएर हामीले
त्यो बाबुलाई खोजिरहेको थिएँ मैले भेटाउन्न।
मलाई भन्नुहोस् न, म ल्याइदिइहाल्छु नि।
के ल्याइदिनुहुन्छ?
तपाईँलाई के चाहियो होला भन्नुहोस्, तपाईँलाई के चाहियो भन्नुहोस्, म ल्याइदिएर आउँछु।
मलाई त यस्तै खतरा खतरा चाहिएको थियो कि।
त्यही समोसा पाउरोटी हो कि, पाउरोटी त बिग्रन्छ, समोसा त्यही दिने। अनि
समोसा चाहियो आमा? समोसा चाहियो?
टमाटर
समोसा चाहियो? समोसा खाने?
चाहिएको थियो कि। अब आफू हिँड्न सकिन्न,
म हिँड्छु नि म।
यहाँदेखि लिएर हिँड्छ आउन्न।
आएर भेट हुन्न अब के हाल्ने
जाद्रै मिठो रहेछ, जाद्रै मिठो रहेछ यो त। कपला कुकुर
त्यही त अलि यति लिएर आइरहने हुन्थ्यो के अरे बुढीले।
यिनी बुढी लोभी छिन् कि आमा। अझै खानुहुन्थ्यो आमाले सेलरोटी होइन? अझै खानुहुन्थ्यो आमाले?
फेरि पकाइदिउँला र खाउनु।
भयो, यति मुख चलाउन पाएपछि अब धार्दै भएँ। जो देख्छु कि यहाँ दारी त रातो थियो, किन कालो भयो?
आया आमा बिस्तारै गर्नु है, बिस्तारै मसार्नु है।
रातो थियो, कालो मिड्डी लाएर होला
मिड्डी ल्याएर
मिड्डी लाएर आमा, मिड्डी लाएर हो, कालो लाएर हो।
हो।
मिड्डी
84मा कालो लाएको नि।
परेको 84 त
मैले त बाबुहरूलाई देख्दा त यस्तै गरेको छु र बल्ल चिन्छु।
अर्काको टुप्पी तान्ने नि।
ठिक छ आमा।
त्यो यसो गराउने कोही
गाडी उहीँ तल छ, अनि तपाईँलाई देखेँ भेटेको ठाउँमा उहीँ तल राखेर आएँ।
कहाँ गएको थियौँ र?
यहाँ तल एकजना आन्टीकोमा जानुभएको रहेछ, त्यही बसिरहनु भएको रहेछ।
यता गएको, यता माथितिर गएको। तात्रै सुतिन्छन् भाइ,
हजुर
आएर सुत्दै भयो डुले भयो।
आनन्द छ होइन?
मजा नातिनीले खाना दिने।
अँ बिचरा उहाँले काम गरिरहनु भएको छ, आमालाई सेवा गर्ने उहाँ हुनुहुन्छ अहिले।
ठुलो बाबु कहाँ जान आउँछ र?
ठुलो बाबु त घर हुनुहुन्छ अहिले त।
घर नानी छ यत्रै।
हजुर। छ र? छ र? हो र?
त्यसो
देख्नु भएको थियो?
देखि छैन। ठुलो बाबु यत्रै,
अँ।
सानो बाबु सानो छ, ठुलो हुन्छ, त्यो पाल्न पर्यो। यत्रै मुसा जत्रो जन्मन्छ, क्याल्ला गर्दा मेरो बाबुले जाडो भयो भनेर छोपो, त्यो ठुलो हुन्छ।
अँ।
अस्ति के हाम्रा बसेर के गफ गरियो भने ठुलो ठुलो छोरालाई यो घरबारी लेखाइदिने कि साना छोरालाई भन्दा लेखाइदिन पनि सक्छु मैले त भन्ने कि, मैले त लेखाइदिन्छु भन्ने।
हजुर। अँ। ए हो र? हो र आमा, यो सम्पत्ति कसलाई दिनुहुन्छ त अब?
के
यो सम्पत्ति
जसले खान्छ खान्छ,
ठुला छोरा
ठुला छोरालाई दिनु।
बाबु आएर बसे पनि भयो, जसले खाने खान्छ।
अँ।
मलाई पाल्न कर लगाइहाल्यो, म यत्कै बस्छु।
अँ। तपाईँलाई पाल्ने त उको उहाँ हुनुहुन्छ नि, उहाँलाई लेखाइदिनुहोस्।
सम्पत्ति पो के छ र? अब यहाँ त त्यो पर्खला त उता होइन, यता हो, यता ठाडो बाटो गएको छ, त्यहाँबाट यता हो, यति यस्तै छ,
अँ। अँ। हजुर। छैन धेरै,
छैन।
ठिकै छ आमा, केही भएन।
जाउन ठुलो पाटो त तिनवटा लास फाल्दाखेरि गयो के,
हो है।
यता छ कोटा पऱ्यो, हेलिकप्टर बस्ने पाटो छ भनेर भएन के।
छोरो मर्दाखेरि गएको
त्यसो भए हेलिकप्टरलाई यहीँ बोलाउनु पर्यो।
ए मन्दिर पऱ्यो, यहाँ त ठुलो पाटो छ, माझमा भैँरीको थान छ, अलि पर सिद्धको थान छ वनमा।
हजुर। हेलिकप्टर
हेलिकप्टर
हेलिकप्टर बस्छ। त्यसो भए यहीँ बोलाउनु पर्छ क्या हेलिकप्टरलाई? हेलिकप्टरलाई यहीँ बोलाउनु पर्छ क्या?
हुन्छ
यहीँबाट जाने सिधै काठमाडौँ।
हुन्छ हुन्छ,
अझै हुन्छ।
यही पनि हुन्छ।
म त आमालाई भेट्न आएको, कस्तो भयो आमालाई, कस्ती हुनुभयो भनेर आएको।
म यस्तै छु। अब बचाउन हो के,
अब टाढी भए
टाठी हुन?
अब बचाउन हो, अब काठमाडौँ जाने हो।
बारीमा मकै छर्ने गर्ने
अचल त जाने होइन, अचल त डराउँछन्, बाँदरका जस्तो मुख छ तेरो भन्छन्,
होइन, राम्रो छ आमा, अहिले त टाठी हुनुभएको छ।
यस्तो मान्छे बाँदर झैँ छ तेरो थुतुनो भन्छन्, यसो गरेर यहाँ छन्, यति आउँछ भन्छन्।
केही हुन्न आमा, कसैले भन्दैन, कसैले केही भन्नुहुन्न।
कसैलाई केही गर्दैन,
हो।
मलाई देखे भाग्छ के र, डराउँछ।
किन डर? गाली गर्नुहुन्छ र? गाली गर्नुहुन्छ र हजुरले?
गर्दिनँ त्यो बालखालाई किन गाली गर्ने, केटाकेटीलाई त असाध्यै माया लाग्छ के।
त्यही त हो। ठुलालाई नि माया गर्नुहुन्छ नि तपाईँले त, ठुलालाई नि माया गर्नुहुन्छ नि।
हान
अचेल हान्न सिकेको छ नि त।
हो, त्यही हो, आमालाई हान्ने हो, हान हान, यो नभई हुन्न, यो
हान हान। कुन यो खिच्ने? यो त चाहियो नि आमा।
चाहियो।
अँ चाहियो। तपाईँलाई धेरै दर्शकहरूले हेर्नु भएको छ, तपाईँलाई माया गर्ने, तपाईँलाई धेरैले हेर्नु भएको छ अहिले। के भन्नुहुन्छ ल? चिया आयो, खानु पर्यो अब चिया।
नेपाली काम चाहिँ के हात
काम्दैन, अस्ति आउँदा कति कामे थियो, आज त राम्रोसँग छोप्नुभयो आमाले।
होइन पटो लगाएर
तपाईँलाई अहिले सबैले हेर्नु भएको छ अहिले यहाँ।
यहाँ र
अँ अँ ल के, ल आशीर्वाद दिनुहोस् त सबैलाई।
सबैलाई आशीर्वाद दिन।
सबैलाई राम्रो राम्रो आशीर्वाद छ, माथि पुग्न छ।
हजुर।
बाबुहरूसित म पनि माथि जाने हो,
माथि जाने।
काठमाडौँ जाने हो है? काठमाडौँ जाने हो।
काठमाडौँ पनि जाने हो, मर्दा फेरि स्वर्ग पनि त फालौ लगेर माथि।
अँ।
कस्तो के भगवान्ले कहाँबाट जुटाइदिए हुनन्, यति माया त कसैको लाग्ने थिएन होला।
कसको माया लाग्यो आमा?
कस्तो माया लाग्छ, कस्तो माया लाग्छ।
कसको माया लाग्यो आमा?
बाबुको माया लाग्यो, अर्को ठुलो बाबुको माया लाग्छ, अर्को देवीरामको माया लाग्छ, त्यो बाबुका नानी कत्रा छन् तिनको माया लाग्छ।
अँ।
माया भन्ने सबैलाई पुगेको भएछ नि बाबु,
अँ। सबैको माया लाग्छ है।
सबैको माया लाग्छ।
ल ठिक छ आमा, सबैलाई माया गर्नु ल है। मैले के ल्याइदिउँ भन्नु भएन?
अब यो चिया खाएपछि एकछिनलाई भयो,
मैले के ल्याइदिउँ त ल भन्नु त।
फेरि आउँदा लिएर आउनुलाई भयो भनिदिनुहोस्।
के लिएर आऊँ त ल भन्नु न।
फेरि आउँदा त्यसै खतरा खुत्रो ल्याइदिनु होला र हुन्छ।
हो,
अहिले कहाँ बजारमा जाने, बजारबाट फेरि यहाँ निस्कन पर्यो, फेरि घर होला पुग्ने, खाने के हो?
केही हुन्न,
ए कमला भात दाल पकाऊ।
म त खाएर आएको।
खाएर आउन होला, म भोकै कोही हिँड्दैन, मैले पनि खाएर बसेको छु।
हो आमा, भयो त नि,
नास्ता खाने बेला भयो।
खाएर हिँडेको आमा, पछि खाम्ला फेरि आउँदा।
सबै कुरा होस्, आँखा नजर कसैको नबसोस्, धम्कीको व्यथा कसैलाई नहोस्, जाद्रो धौनी हो त।
अरू
व्यथामा अक्तिलो कोर, अप्टिकमा अक्तिलो चोर भन्छन्, यो होला यो न।
होला आमा।
चोर त यताउता भालिन्छ। रातिमा घुप्लुक्क सुतो पोखराको मौला चाहिँ कोही बोल्ला पनि छैन, केही पनि छैन। यसो कथर कथर चाहिँ छुमछमदै उठेर लिएर लगाइदिन्छु, काना त मन्द्र लाउँछु र त्यही बज्छ, त्यहाँ घुगुरुक्क पल्टने हो। यस्तो भएर बाँच्न कसैलाई नपरोस्। जान चाहिने हो त बुढेसकालमा, के गर्ने, यो खपटीले दिएन।
मुन्तेलाई नाथे निसिन गएर सोधे हुन्छ अगर आफैले नखाने यहाँ भाइलाई एउटा मासु मात्रै छोड्ने, गह छोड्ने, अरू
रोटी बनाऊ कि?
तपाईँलाई भोक लाग्यो? तपाईँलाई भोक लाग्यो?
मलाई त लाग्छ छैन भोक त, ऐ भर्खर भात खाएँ, चिया खाएँ।
मलाई पनि लागेन, मैले पनि भात खाएँ, चिया खाएँ,
यस्तो हो कि
तपाईँले त कहाँ खान हो,
बाटोमा खाएर आएको।
नखाने।
लसुन खान्छ, लसुन पेट दुख्दा पनि खुवाउन
नखाने आमा अहिले भयो,
लौ त
पर्छ। गह र क्वाच्चा काटेको
नखाने आमा।
सन्चै गराउन त यस्तो मान्छे आइरहन पर्छ।
मासु खुवाउनु हुन्न अरू।
हो
तपाईँलाई जिस्काउन छ।
जिस्काउनु, बुढो भएपछि जिस्काउँछन्, के गर्ने। अब यो बुढी पनि बुढी हुन्छ म चाहिँ, यो बाबु पनि बुढो हुने हो।
हो आमा, हो आमा।
हजुर
तपाईँलाई यो आमा भेट्न आउँदै हुनुहुन्छ।
ल ल लिएर आउनु होला।
हुन्छ, हेर्नु तपाईँलाई, हेर्नुभयो?
हेरेँ नाखा बुलाकी हो त कि यहाँ
अँ, नाकमा बुलाकी छ।
कण्ठमाला।
अँ, के के लाउनु भएको छ?
म चाहिँ सेतै फुल नुहाएको छ,
अँ,
लिएर आउनुलाई देखेपछि माया लाग्यो मलाई।
आउनुहुन्छ नि आमा, यो आमा तपाईँलाई भेट्न खोजिरहनु भएको छ। आमा, पानी पर्न लाग्यो, म जान्छु है।
पानी पर्न लाऊ, पानीले पिट्ने होला।
हजुर,
यतै बस्नुहोस् कि,
म फेरि आउँछु आमा, फेरि आउँछु म पछि
फेरि कहिले आउनुहुन्छ?
आउँछु नि 2-4 दिनमा फेरि।
कमलाले भित्र आगो बनाउँछ, के हेर्नुलाई छु ए कमला? केही बनाएको भए दिउ नानी बाबुलाई खान। अब पानी आयो भने फेरि
मिठो छ आमा? नास्ता पनि खाइयो, नास्ता पनि खाइयो, अब पानी पनि पर्न लाग्यो, म जान्छु है आमा।
पानी परे फेरि नभिन्नु नि, पटाउँदी कि यतै बसे हुन्थ्यो।
भिज्दिनँ आमा, ओत्तिन्छु एक ठाउँ। हजुर नाइ आमा, आज जानै पर्छ आमा।
जाने जानुस्, अब मैले के भनौँ, अब पानी आउँछ कि भने यस्तो छ।
त्यही त आमा, जान्छु है आमा।
ल हुन्छ।
ल बाई गरिदिनु एकचोटि। ल